सहिद दिवस २०८१ को अवसरमा भरतपुरमा स्वास्थ्यका लागि हिँडाइ कार्यक्रम सम्पन्न भएको छ। अस्पताल विकास समिति कर्मचारी युनियन भरतपुर अस्पतालले कार्यक्रमको आयोजना गरेको हो। अस्पताल परिसरमा भेला भएर चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी एवं अस्पताल विकास समितिका अध्यक्ष एवं सदस्यहरू सहितको सहभागितामा भरतपुर क्षेत्रको परिक्रमा गरेर पुनः अस्पतालमा आएर कार्यक्रम समापन गरिएको थियो। सो अवसरमा युनियनका अध्यक्ष डाक्टर दिपेन्द्र न्यौपानेले समयको आधुनिकतासँगै धेरैको व्यस्तता मोबाइल, कम्प्युटर लगायतमा हुने हुँदा शारीरिक व्यायाम कम हुनाले हिँड्नुपर्छ भन्ने सन्देश दिन कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। अस्पतालका medical superintendent professor doctor Krishna Prasad पौडेलले शारीरिक व्यायाम नहुँदा नसर्ने रोगहरू बढ्दै गएको भन्दै नियमित हिँडाइका लागि सन्देश प्रवाह गर्न आग्रह गर्नुभयो। अस्पताल विकास समितिका अध्यक्ष राजु पौडेलले शहीद दिवसमा अस्पतालको कर्मचारी युनियनले सन्देश प्रवाह गर्न रचनात्मक कार्यक्रम गरेको बताउनुभयो। स्वास्थ्यका लागि हिँडाइ कार्यक्रममा वरिष्ठ चिकित्सक प्रोफेसर डाक्टर गोविन्द केसी पनि सहभागी हुनुभएको थियो। विगत एक हप्तादेखि उहाँ यसै अस्पतालमा रहेर बिरामीहरूको उपचार गर्दै आउनुभएको छ।
यस भरतपुर अस्पताल परिवार लगायत सम्पूर्ण पत्रकार मित्र।
नमस्कार। हामीले शहीद दिवसको यो शुभ घडीमा चाहिँ एउटा सन्देश दिन खोजेको सबै दाजुभाइ दिदीबहिनीहरूलाई कि वाक फर हेल्थ। अब यो सहरी जीवनमा हामी कम हिँड्न थाल्यौँ, कम दौडिन थाल्यौँ, काम पनि अब यो मानसिक काम चाहिँ बढी हुने र शारीरिक एक्टिभिटी कम हुने भएको हुँदा र यसले चाहिँ धेरै नसर्ने रोगहरू, क्यान्सर, मुटुको बिमारी, स्ट्रोक, हार्ट एट्याक, सारा यो कोलेस्ट्रोल बढ्ने यस्ता समस्याहरू बढेको हुँदा चाहिँ हामीले जनचेतना पनि होस् भनेर सन्देशमूलक कार्यक्रम वाक फर हेल्थ भनेर चाहिँ आज आयोजना गरेका हौँ। र यसको मतलब चाहिँ मान्छे कम्तीमा 24 घन्टामा दिनमा चाहिँ कम्तीमा पनि 45 मिनट, त्यो पनि सकिएन भने 30 मिनट बिहानै हिँड्नुपर्छ भन्ने छैन, बेलुका हिँड्ने हुन्छ, दिउँसो हिँड्ने हुन्छ, आफ्नो समय जतिखेर खाली हुन्छ त्यतिखेर चाहिँ फास्ट वाक गर्ने। हिँड्ने भने गफ गर्दै हिँडेर रेडियो सुन्दै गफ गर्दै हिँडेर हुँदैन, ब्रिस्क वाक भन्छ, लामो लामो पाइला गरेर हात पनि फड्कारेर र लामो लामो पाइला गरेर चाहिँ हिँड्यो भने त्यो स्वास्थ्यको लागि र हाम्रो चाहिँ यो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्य दुइटैको लागि र स्पिरिचुअल हेल्थको लागि पनि, इमोसनल हेल्थको लागि पनि यो चाहिँ अत्यावश्यक छ। त्यसले गर्दा हामीले चाहिँ काममा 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 पैसा कमाउने, काम गर्ने, व्यवसाय चलाउने, परिवार चलाउने मात्रै नभएर आफूले आफ्नो जिउ भनेको शरीर र आफ्नो दिमाग होइन, मन र शरीर र अरू आफ्नो भित्री तत्त्व जुन छ, आफू जो छ आफूलाई पनि समय दिनु पर्यो र आफ्नो लागि पनि समय छुट्याउनु पर्यो। त्यो भनेको कम्तीमा 30 मिनट 45 मिनट हामी चाहिँ योगा, व्यायाम होइन, swimming, running, fast walking, Zumba, gym जे गरे पनि आफ्नो शरीरको लागि र आफ्नो मन र शरीरको लागि चाहिँ त्यति समय छुट्याउनु पर्यो भन्ने हामीले आग्रह गर्न चाहेका हौँ यो सन्देशमा।
विशेष गरी आज माघ 16 गते हाम्रा वीर शहीदहरूप्रति सम्मान गर्दै शहीद दिवसको दिन एउटा कार्यक्रम आयोजना गरौँ भन्ने हेतुले अस्पताल विकास समिति कर्मचारी युनियनको अध्यक्षको नाताले र सम्पूर्ण परिवारको हिसाबले यो चाहिँ म वाक फर हेल्थ भन्ने जुन हेल्थसँग रिलेटेड प्रोग्राम छ, यो चाहिँ आम जनतामा एउटा विशेष स्वास्थ्य सम्बन्धी एउटा विशेष सन्देश जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
नमस्कार, म राजु पौडेल, अस्पताल विकास समितिको अध्यक्ष। आज हाम्रो शहीद दिवसको अवसर पारेर हामीले चाहिँ भरतपुर अस्पताल विकास समिति कर्मचारी युनियनको आयोजनामा भरतपुर अस्पताल विकास समिति र सम्पूर्ण अस्पतालको सहयोगमा स्वास्थ्यको लागि हिँड्नुपर्छ र हिँडिसकेपछि हामीले बिहानै नै राम्रोसँग हामीले ऊर्जावान बनाउन सक्यौँ र अहिले जुन बढिरहेका रोगहरू, हार्ट एट्याक हुन्, अरू लगायतका रोगहरूको लागि कन्ट्रोल गर्न हामीले सकिन्छ भन्ने एउटा सन्देश कहीँ भनेर दिइन्छ, कहीँ देखाएर दिइन्छ। र विशेष गरी सूचना तथा सञ्चार माध्यमहरू अहिलेको आइटीको जमानामा हामी सबैले चाहिँ यसलाई प्रचार प्रसार गरेर एउटा सन्देश भरतपुर हस्पिटलबाट सबै ठाउँमा पुगोस् भन्ने हिसाब किताबले यो कार्यक्रम आयोजना गरिएको र हामीले यो प्रभात फेरी सम्पन्न पनि गरिसकेका छौँ। सबैलाई अनुरोध पनि गर्न चाहन्छु, बिहान कम्तीमा सकिन्छ 45 मिनट, सकिँदैन 30 मिनट मिनिमम हिँड्ने गरौँ। त्यसले हामी सबैलाई स्वस्थ र स्फूर्ति बनाउन मद्दत पुर्याउँछ।
बसन्तलाई पनि बोला भन्ने बाबाले चाहिँ बच्चा चाहिँ दाजुभाइ भाइलाई धेरै
यसरी चाहिँ तय गरिसक्नु भएको छ। यसरी उहाँ
कर्मचारी युनियनको अध्यक्षले होला।
पछाडि पनि अगाडि बढाउनु पऱ्यो। हेलो हेलो ल, एकदम भेरी गुड, भेरी नाइस।
त्यसै लाइन छुट्यो भने चाहिँ लाइन।
सर, तपाईँ यहाँ क्यामेरामा गर्नु चाहिँ कहिले सर? ए होइन, अहिले आउँछ, यो ठुलो क्यामेरा चलिरह।
म पठाइदिइहाल्छु नि, भट्टै धम्मिलो आउने।
दाइ सर, गाडी चाहिँ त्यहाँदेखि बिस्तारै गरेर मजाले सबै।
समीर हानु।
परिवार लगायत सम्पूर्ण पत्रकार
कहिले सर? ए होइन, अहिले आउँछ, यो ठुलो क्यामेरा चलिरह।
समीर हानु।
हेलो हेलो ल।
सर, तपाईँ यहाँ क्यामेरामा गर्नु चाहिँ कहिले सर? ए होइन, अहिले आउँछ, यो ठुलो क्यामेरा चलिरह।